ओम शान्ति। आज प्यारे शिव बाबाको महावाक्य रहेको छ 2082 साउन 20 गते मंगलबार, तदनुसार 5/8/2025। प्यारे बाबा मुरलीको सारमा बताउनुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ यो वेश्यालयलाई शिवालय बनाउन। तिम्रो कर्तव्य हो वेश्यालयलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। प्रश्न छ, कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्? कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्? बाबा उत्तरमा बताउनुहुन्छ, जसले कुनै पनि कारणले मुरली मिस गर्छन्, पढाइ मिस गर्छन्, उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लास नै आउँदैनन्, कुनै न कुनै बहाना बनाएर घरमै सुत्छन्। यसबाट उनीहरूले आफ्नो नोक्सान पार्छन्, किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ, सुनेनन् भने व्यवहारमा कसरी ल्याउँछन्? त्यसैले बाबाले भन्नुहुन्छ, कुनै पनि बहानाले बाबाको मुरलीलाई मिस गर्नु छैन। बाबाले नयाँ नयाँ पोइन्टहरू हरेक दिन मुरलीमा बताइरहनुहुन्छ। यदि हामीले मिस गर्यौँ भने ती पोइन्टहरू मिस हुन्छन्। अच्छा, ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई यो त थाहा छ, अहिले हामीले विश्वको मालिक बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। हुन त मायाले पनि भुलाउँछ, कोही कोहीलाई त सारा दिनै भुलाउँछ, एकछिन मात्रै होइन, सारा दिनै मायाले भुलाउँछ। कहिले याद नै गर्दैनन्, जुन यादबाट खुसी पनि हुन्छ, हामीलाई भगवानले पढाउनुहुन्छ यो पनि बिर्सिन्छन्। बिर्सिने भएकाले फेरि कुनै सेवा गर्न सक्दैनन्। गए राति बाबाले सम्झाउनुभयो, एकदम भन्दा एकदम जो वेश्याहरू पतितहरू छन् उनीहरूको सेवा गर्नुपर्छ। वेश्याहरूको लागि तिमीले घोषणा गर, तिमीले बाबाको यो ज्ञान धारण गरेमा स्वर्गकी विश्वकी महारानी बन्न सक्छौ। धनवान मानिसहरू त बन्न सक्दैनन्। बाबाले यति पतित गिरेकोलाई पनि भन्नुहुन्छ, बाबाको ज्ञान सुन्यौ, धारणा गर्यौ, आफूलाई परिवर्तन गर्यौ भने विश्वको मालिक बन्न सक्छौ। जसले जान्दछन्, पढे लेखेका छन्, उनीहरूले तिनीहरूलाई ज्ञान दिने प्रबन्ध गर्छन्। त्यसबाट बिचरीहरू धेरै खुसी हुन्छन्, किनकि तिनीहरू पनि अबला हुन्। तिनीहरूलाई तिमीले सम्झाउन सक्छौ। युक्तिहरू त बाबाले धेरै सम्झाइरहनुहुन्छ। भन, तिमी नै उच्च भन्दा उच्च, नीच भन्दा नीच बनेकी छौ। तिम्रो नामबाट नै भारतवर्ष वेश्यालय बनेको छ। यो पुरुषार्थ गर्नाले फेरि तिमी शिवालयमा जान सक्छौ। तिमीहरूले अहिले पैसाको लागि कति गन्दा धन्दा गर्छौ, अब यो छोड। बाबाले यसरी हरेक वर्गका हरेक क्षेत्रका आत्माहरूलाई यसरी सन्देश दिने युक्ति बाबा बताउनुहुन्छ। यसरी सम्झाउनाले तिनीहरू धेरै खुसी हुनेछन्। तिमीलाई कसैले रोक्न सक्दैन। यो त राम्रो कुरा हो नि, गरिबहरूको आफ्नो भन्ने भगवान मात्रै हुनुहुन्छ। पैसाको कारणले धेरै गन्दा काम गर्छन्, उनीहरूको मानव काम धन्दा चल्छ। अहिले बच्चाहरूले भन्छन्, हामीले युक्ति निकाल्छौँ, सेवा वृद्धि कसरी हुन्छ। कुनै बच्चा कुनै न कुनै कुरामा रिसाउँछन् पनि, पढाइ पनि छोडिदिन्छन्। यो बुझ्दैनन् हामीले पढ्यौँ भने आफ्नै नोक्सान पार्छौँ, पढ्यौँ भने आफ्नै नोक्सान पार्छौँ। रिसाएर बस्छन्, फलानीले यो भनिन्, यसो भनिन्, त्यसैले आउँदैनन्। हप्तामा एक पटक मुस्किलले आउँछन्। बाबाले त मुरलीहरूमा कहिले के राय, कहिले के राय दिनुहुन्छ। मुरली सुन्नुपर्छ नि, क्लासमा आए भने मात्र सुन्छन् नि। यस्ता धेरै छन्, कारण अकारण बहाना बनाएर सुत्छन्, हैन? कतिले त युट्युबमै सुनिहाले नि भनेर क्लासै जाँदैनन्, तर हामीले युट्युबमा सुन्दैमा बाबाको क्लास जान छोड्नु हुँदैन, किन क्लास जान जति मार्क्स मिल्छ त्यति मार्क्स हामीले घरमै बसेर सुनेर त पक्कै पनि मिल्दैन। ठिक छ, आज जाँदिन। अरे बाबाले यस्ता राम्रा राम्रा पोइन्टहरू सुनाउनुहुन्छ, सेवा गर्यौ भने उच्च पद पनि पाउँछौ। यो त पढाइ हो। बनारस हिन्दू विश्वविद्यालय आदिमा शास्त्र धेरै पढ्छन्, अर्को कुनै धन्दा भएन भने बस शास्त्र कण्ठ गरेर सत्सङ्ग सुरु गरिदिन्छन्। त्यसमा उद्देश्य आदि केही छैन। यो पढाइबाट त सबैको बेडा पार हुन्छ। त्यसैले तिमी बच्चाहरूले यस्ता यस्ता अदमको सेवा गर्नु छ। धनवान मानिसहरूले यहाँ यस्ता यस्ता आउँछन् भने देखे भने उनीहरूको आउने मन हुँदैन, देह अभिमान हुन्छ नि, उनीहरूलाई लाज लाग्छ। ठिक छ, त्यसो भए उनीहरूको एउटा अलग स्कुल खोलिदेऊ। त्यो पढाइ त कौडी बराबरको हो, मात्र शरीर निर्वाहको लागि, यो त 21 जन्मको लागि हो। कतिजनाको कल्याण हुन्छ। अक्सर गरेर माताहरूले पनि सोध्छन्, बाबा घरमा गीता पाठशाला खोलौँ। उनीहरूलाई ईश्वरीय सेवाको शोक हुन्छ। पुरुषहरूमा त यताउता क्लब आदिमा घुमिरहन्छन्। धनवानहरूको लागि त यहीँ नै स्वर्ग छ। कति फेसन आदि गरिरहन्छन्। तर हेर त देवताहरूको स्वाभाविक सुन्दरता कस्तो छ, कति फरक छ। यहाँ तिमीलाई सत्य सुनाइन्छ, त्यसैले कति थोरै आउँछन्, त्यो पनि गरिब। बाबा बताउनुहुन्छ त्यतातिर तुरुन्तै गइहाल्छन्, यहाँ पनि श्रृङ्गार आदि गरेर जान्छन्। गुरुहरूले मग्नी पनि गराउँछन्। यहाँ कसैको मग्नी गराइयो भने त्यो पनि बचाउनको लागि, जसबाट काम चितामा चढ्नबाट बचुन्, ज्ञान चितामा बसेर पदम भाग्यशाली बनुन्। बच्चीहरूले आमा बुबालाई भन्छन्, यो बर्बादीको धन्दा छोडेर स्वर्गमा जाउँ। तब भन्छन्, के गरौँ, यी दुनियाँका मानिसहरू हामीसँग रिसाउँछन्, कुलको नाम बदनाम गर्छन्, विवाह गराउनु कायदाको विरुद्ध हो। लोक लाज कुलको मर्यादा छोड्दैनन्, भक्ति मार्गमा गराउँछन्। मेरा त एक दूसरा न कोही। मीराको पनि गीत छ, स्त्रीहरूमा नम्बर 1 भक्तिनी मीरा र पुरुषहरूमा नारद भनी गायन गरिएको छ। नारदको पनि कथा छ नि। तिमीलाई कुनै नयाँ मानिसले मैले लक्ष्मीलाई वर्णन गर्छु भन्यो भने भन, आफूलाई हेर लायक छौ, पवित्र सर्वगुण सम्पन्न छौ। यो त विकारी पतित दुनियाँ हो। बाबा आउनुभएको छ त्यसबाट निकालेर पावन बनाउन। पावन बन्यो भने मात्र लक्ष्मीलाई वर्णन गर्ने लायक बन्न सक्छौ। यहाँ बाबाको पासमा आउँछन्, प्रतिज्ञा गर्छन्, फेरि घरमा गएर विकारमा गिर्छन्।
यस्ता यस्ता समाचार आउँछन्। बाबा भन्नुहुन्छ, जुन ब्राह्मणीले यस्ता यस्तालाई ल्याउँछन् उनीहरूमाथि पनि यसको असर पर्छ। इन्द्र सभाको पनि कथा छ नि, त्यसैले ल्याउनेहरूमाथि दण्ड हुन्छ। बाबाले ब्राह्मणीहरूलाई सदैव भन्नुहुन्छ, कच्चा कच्चालाई नल्याऊ, तिम्रो अवस्था पनि गिर्छ किनकि बेकायदाले ल्यायौ। वास्तवमा ब्राह्मणी बन्नु धेरै सहज छ, 10-15 दिनमा बन्न सक्छन्। बाबाले कसैलाई पनि सम्झाउने धेरै सहज युक्ति बताउनुहुन्छ। तिमी भारतवर्षका मानिसहरू आदि सनातन देवी देवता धर्मका थियौ, स्वर्गवासी थियौ, अहिले नर्कवासी भएका छौ। फेरि स्वर्गवासी बन्ने हो भने विकारलाई छोड, केवल बाबालाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छन्। कति सहज छ, तर बिल्कुलै कसैले बुझ्दैनन्। आफैले बुझ्दैनन् भने अरूलाई के सम्झाउँछन्? वानप्रस्थ अवस्थामा पनि मोहको तन्तु रहन्छ। आजकल वानप्रस्थ अवस्थामा त्यति जाँदैनन्, तमो प्रधान छन् नि, यही फँसिरहन्छन्। पहिला वानप्रस्थीहरूका ठूला ठूला आश्रम थिए, आजकल त त्यति छैनन्। 90-80 वर्षका हुन्छन् तैपनि घर छोड्दैनन्, बुझ्दै बुझ्दैनन् बाढीबाट पर जानु छ। अब ईश्वरलाई याद गर्नु छ। भगवान को हुनुहुन्छ यो सबैले जान्दैनन्, सर्वव्यापी भनिदिन्छन्। अनि याद कसलाई गर्ने यो पनि बुझ्दैनन्। हामी पुजारी हौँ, बाबाले त तिमीलाई पुजारीबाट पूज्य बनाउनुहुन्छ, त्यो पनि 21 जन्मको लागि। यसको लागि पुरुषार्थ भने गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, यो पुरानो दुनियाँ त अब खतम हुनु छ, अहिले हामी घर जानु छ, बस यही धुन रहोस्। त्यहाँ विकारी कुरा हुँदै हुँदैनन्। बाबा आएर त्यो पवित्र दुनियाँको लागि तयारी गराउनुहुन्छ। सेवाधारी प्रिय बच्चाहरूलाई त नयनमा राखेर बाबाले लैजानुहुन्छ। अधमहरूको उद्धार गर्नको लागि बहादुरी चाहिन्छ। त्यो सरकारमा त ठुला ठुला झुन्ड हुल हुन्छन्, पढे लेखेका टिपटप हुन्छन्। यहाँ त कति गरिब साधारण छन्, यिनीहरूलाई बाबा बसेर यति माथि उठाउनुहुन्छ। चालचलन बडो रोयल हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, त्यसरी भगवानको बच्चाको चालचलन धेरै रोयल हुनुपर्छ। बाबा बताउनुहुन्छ, त्यो पढाइमा कुनै ठुलो परीक्षा पास गरे भने कति टिपटप हुन्छन्। यहाँ त बाबा गरिब निवास हुनुहुन्छ, गरिबले नि केही न केही पठाइदिन्छन्, 1-2 रुपियाँको पनि मनी अर्डर पठाइदिन्छन्। बाबा भन्नुहुन्छ, तिमी त महान भाग्यशाली हौ, रिटर्नमा धेरै मिल्छ। यो पनि कुनै नयाँ कुरा होइन, साक्षी भएर ड्रामालाई हेर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पढ, यो ईश्वरीय यज्ञ हो, जे चाहन्छौ त्यो ल्याऊ, तर यहाँ ल्याऊ भने त्यहाँ कम हुन्छ, स्वर्गमा त सबै कुरा मिल्नेछ। बाबालाई त सेवामा बडो फुर्तिला बच्चाहरू चाहिन्छ, सन्देश जस्ता, मोहनी जस्ता, जसलाई सेवाको उमङ्ग छ। तिम्रो नाम धेरै प्रसिद्ध हुन्छ, फेरि तिमीलाई धेरै मान दिन्छ।
बाबाले सबै निर्देशन दिइरहनुहुन्छ। बाबा त भन्नुहुन्छ यहाँ बच्चाहरूलाई जति समय मिल्छ त्यति यादमा बस। परीक्षाका दिनहरू नजदिक आए भने एकान्तमा गएर पढ्छन्, प्राइभेट टिचर पनि राख्छन्। हामीसँग त धेरै टिचरहरू छन्, केवल पढ्ने सोख चाहिन्छ। बाबाले त धेरै सहजै युक्ति सम्झाउनुहुन्छ, केवल आफूलाई आत्मा निश्चय गर। यो शरीर त विनाशी हो, तिमी आत्मा अविनाशी हो। यो ज्ञान एकै पटक मिल्छ। फेरि सतयुगदेखि लिएर कलियुग अन्त्यसम्म कसैलाई मिल्दै मिल्दैन, तिमीलाई नै मिल्छ। म आत्मा हुँ, यो त पक्का निश्चय गर। बाबाबाट हामीलाई वर्षा मिल्छ, बाबाको यादबाट नै विकर्म विनाश हुन्छन्। बस यो भित्र रटिरह्यो भने पनि धेरै कल्याण हुन सक्छ। तर चाट राख्दै राख्दैनन्, लेख्दा लेख्दै फेरि थाक्छन्। चाट 2-4 महिना राखो, 2-4 दिन राखो, फेरि थाकिहाल्छौँ। बाबाले धेरै सहज बनाएर बताउनुहुन्छ, म आत्मा सतो प्रधान थिएँ, अहिले तमो प्रधान बनेको छु। अब बाबा भन्नुहुन्छ मलाई याद गर अनि सतो प्रधान बन्छौ। कति सहज छ, फेरि पनि बिर्सिन्छन्। जति समय बस्छौ त्यति समय आफूलाई आत्मा सम्झ, म आत्मा बाबाको बच्चा हुँ। बाबालाई याद गरेमा स्वर्गको बादशाही मिल्छ। बाबालाई याद गरेमा आधा कल्पका पाप भस्म हुन्छ। कति प्राप्ति छ बाबाको यादको। कति सहज युक्ति बाबाले बताउनुहुन्छ, सबै बच्चाहरूले सुनिरहेका छन्। यी बाबाले स्वयं पनि अभ्यास गर्छन्, त्यसैले त सिकाउँछन् नि। भन्छन् म बाबाको रथ हुँ, बाबाले मलाई खुवाउनुहुन्छ। तिमी बच्चाहरूले पनि यस्तै सम्झ। शिव बाबालाई याद गरिराख्यौ भने कति फाइदा हुन्छ, तर बिर्सिन्छन्। धेरै सहज छ, काम धन्दामा कुनै ग्राहक छैन भने यादमा बस, हैन? दोकानमा बस्दा कोही ग्राहकहरू आएको छैनन् भने बाबा भन्नुहुन्छ त्यो टाइममा बाबालाई याद गर। म आत्मा हुँ, बाबालाई याद गर्नु छ। बिमारीमा पनि याद गर्न सक्छौ। बाँधेली हौ तर त्यहाँ बसेर तिमीले बाबालाई याद गरिराख्यौ भने 10-20 वर्षकाले भन्दा पनि उच्च पद पाउन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ, सेवामा धेरै फुर्तिलो हुनुपर्छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। पढाइको सोख राख्नुपर्छ, पढाइदेखि विचलित हुनु हुँदैन। 2 नम्बरमा छ, आफ्नो चाल चलन धेरै धेरै रोयल बनाउनु छ। बस अब घर जानु छ, पुरानो दुनियाँ खत्तम हुनु छ, त्यसैले मोहको धागो तोड्नु छ। वानप्रस्थ बाढीभन्दा पर अवस्थामा रहने अभ्यास गर्नु छ। बाढीभन्दा पर रहने अभ्यास गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ।
बाबा वरदान दिनुहुन्छ। श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव। श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव। वरदानको विस्तारमा छ। सिद्धि स्वरूप बन्नको लागि वृत्तिद्वारा वृत्तिहरूलाई संकल्पद्वारा संकल्पहरूलाई परिवर्तन गर्ने कार्य गर, यसको अनुसन्धान गर। यो सेवामा व्यस्त भएपछि यो सूक्ष्म सेवाले स्वत कैयौँ कमजोरीहरूबाट पार गराउँछ। अब यसको योजना बनायो भने जिज्ञासु पनि ज्यादा बढ्नेछन्, आम्दानी पनि धेरै बढ्नेछ, भवन पनि मिल्नेछन्, सबै सिद्धिहरू सहज हुनेछन्। यसले सिद्धि स्वरूप बनाइदिन्छ। स्लोगन, समयलाई सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ। समयलाई सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ। अव्यक्त इसाराको पोइन्ट रहेको छ। सहज योगी बन्नु छ भने परमात्म प्यारको अनुभवी बन। बाबाको बच्चाहरूसँग यति प्यार छ जो दुनहु प्यारको रेस्पोन्स दिनको लागि कति लामो पत्र लेख्नुहुन्छ। बाबाको मुरली नै के हो? बाबाको हामी बच्चाहरूप्रतिको प्यारको रेस्पोन्स हो। याद प्यार दिनुहुन्छ र साथी बनेर सदैव साथ निभाउनुहुन्छ। त्यसैले यो प्यारमा आफ्ना सबै कमजोरीहरूलाई कुर्बान देऊ। परमात्म प्यारमा यस्तो समाहित भइराख जसबाट कहिले हदको प्रभावले आफूतिर आकर्षित गर्न सक्दैन। सदैव बेहदका प्राप्तिहरूमा मग्न रहने गर, बेहदका प्राप्तिहरूमा मग्न रहने गर, जसबाट रुहानियतको सुगन्ध वातावरणमा फैलिनेछ। अच्छा, ओम शान्ति।